यो हामी देखाइरहेका छौँ जहाँनिर यो भालेश्वर महादेवको यो मन्दिर हामी देख्न सक्छौँ र यो काठमाडौँको सहर नजिकबाट पनि निहाल्न सकिन्छ यो केबल कारबाट। दर्शकवृन्द, आज काठमाडौँमा बिहानदेखि परेको भीषण वर्षापछि अहिले चन्द्रागिरी बर्सात कम भइसकेपछि चन्द्रागिरी जानको लागि र यी सुन्दर मनोरम दृश्यहरू निहाल्नको लागि पर्यटकहरूको घुइँचो यहाँनिर जस्ताको तस्तै हामी देखाउँदैछौँ तपाईँहरूलाई। कतिको लाइन लागेको छन्, कति यहाँ उपस्थित छन्, चन्द्रागिरीको यो स्कोप कतिको छ त भनेर आज हामीहरू त्यतातिर चाहिँ प्रस्थान गर्दैछौँ। यो केबल कार सुरुको पोइन्टबाट यो केबल कार चढिन्छ र केबल कारमा चढेर सबै रेडी अवस्थामा यहाँ हामी देख्न सक्छौँ र हामी यहाँबाट गयौँ र यो तल काठमाडौँको सहर यहाँ सेल्फी फोटोहरू खिच्ने को अब यो केबल कारमा विशेष गरी यो चर्चाकै विषय नै बनेको छ र धेरै जसो सामाजिक सञ्जाल र टिकटकमा हामीहरू देख्ने पनि गर्छौँ। यो मौसम पूर्ण रूपमा चाहिँ नि धुलो धुवाले अत्यन्तै प्रदूषित सहरको रूपमा चाहिँ नि केही दिन पहिला हामीहरू समाचार पनि सुनेका थियौँ र अहिले सुन्दर काठमाडौँ यो यहाँबाट चाहिँ नि देख्न सकिन्छ र यो माथि हामी जहाँनिर टपमा यो रोकिने हो त्यहाँनिर पुगिसकेका छौँ। हामी चन्द्रागिरी फाइनल्ली चढिसकेका छौँ। अब चन्द्रागिरी को यहाँनिर यो कस्तो छ त, यो यहाँबाट यो देख्न सकिन्छ। यो चन्द्रागिरीको यो प्राङ्गण हो। भालेश्वर महादेवको यदि तपाईँ यहाँ पुग्नु भएको छैन भने दर्शन गर्न सक्नुहुन्छ। दर्शन हामी नजिकबाट गर्न सक्छौँ र आजको यो उपस्थिति पानी आएर, भीषण पानी आएर सम्भवतः हिउँ नै वर्षन्छ कि भन्ने जस्तो खालको अवस्था सिर्जित भएको थियो। यद्यपि त्यसै कारणले गर्दा यो यहाँ आउनेहरूको आज घुइँचो हामी अनुमान गर्न सक्छौँ। त्यस कारणले नै घुइँचो लागेको पो हो त हो कि भन्ने अनुमान पनि गर्न सक्छौँ दर्शकवृन्द।